हामीले बोलाउँछौँ नि, निमन्त्रणा कार्डहरू पठाउँदछौँ। त्यस्तै विवाहको समयमा हामी जति खुसियालीका साथमा धन सम्पत्तिको खर्च गर्छौँ नि, त्यसै गरी एउटा विवाहमा जति सम्पत्ति खर्च हुन्छ, एउटा भागवतको आयोजना गर्दा पनि त्यसै गरी गर्नुपर्छ। जम्मा 7वटा तलाले युक्त भएको मण्डप निर्माण गर्नुपर्छ। किनभने हामी बसेको ठाउँभन्दा मुनिबाट तल, अतल, वितल आदि गरेका जम्मा 7वटा लोकहरू छन् र हामी भएको ठाउँभन्दा माथि गएर भूरलोक, भुवरलोक, महरलोक, जनलोक आदि गरेका जम्मा 7वटा छन्। गर्दाखेरि जम्मा 14 भुवनहरू हुन्छन्। अनि हामी बसेको भन्दा मुनिबाटका 7वटा लोकको कल्पना गरेर 7वटा तलाले युक्त भएको मण्डप निर्माण गर्नुपर्दछ। अनि त्यसमा कदली स्तम्भ मण्डितै यसरी केराहरूले सजाउनु पर्दछ, चन्दुवाहरूले सजाउनु पर्दछ, अनि पाञ्चायन देवताहरूको स्थापना गर्नु पर्दछ। र यो कथा श्रवण गर्दाखेरि पनि व्यासले पूर्वमुख भएर कथा वर्णन गर्दैछ भने मुख्य श्रोताले भने उत्तरमुख भएर यो कथालाई सुन्नु पर्दछ। यदि वक्ताले उत्तरमुख भएर यो कथा वाचन गर्दैछ भने मुख्य श्रोताले पूर्वमुख भएर यो कथा सुन्नुपर्छ। किनभने यो सबैको लागि त नियम लागू हुँदैन, तर जुन मूल कर्ता भनेर जसलाई भनिन्छ नि, त्यस्ता कर्ताले भने त्यसरी यो कथारूपी अमृत हो, त्यसलाई आस्वादन गर्नुपर्दछ। अब त्यसमा पनि विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धकृत दृष्टान्तो कुशलो धीरो वक्ता कार्यनीति प्रिय। अब यसरी व्यास पनि कस्तो हुनुपर्दछ अरे भने विरक्त होस्, भरिसके वैष्णव होस्, अनि वेद शास्त्रलाई अध्ययन गरेको ज्ञान भएको होस्, अनि दृष्टान्त आदिहरूद्वारा आफ्ना वाणीहरूद्वारा जुन कथाहरू हुन्छ नि त्यो चाहिँ स्पष्ट शब्दले उच्चारण गर्न सकोस् र यस्तो प्रकारको विप्र हो त्यो वर्ण गरेर राखिएको हुनुपर्दछ। अनि एउटा व्यासका नजिकमा अर्को उपव्यास पनि राख्नुपर्छ अरे, किनभने कथाहरू गर्दै जाँदा, पाठहरू पढ्दै जाँदा बीचमा बिमारी हुन सकिन्छ, कुनै न कुनै त्रुटि हुन सक्छ, त्यसले गर्दा त्यो त्रुटि नहोस् भन्नका निमित्त पनि अर्को जना पनि एकजना वर्ण गरेर राखिएको हुनुपर्दछ। अनि कर्ताहरूका लागि र वक्ताहरूका लागि नियमहरू धेरै छन्। यो 7 दिनसम्मको अवधिमा कथा सुन्दा जुन दिन हामीले पूर्वाङ्गको दिन केश मुण्डन गरेर हात गोडाका नङहरू काटेर बस्दछौँ नि, त्योभन्दा पछाडि अब यो कार्य सम्पन्न नभएसम्म दारीसम्म काट्नु हुँदैन, नङ काट्नु हुँदैन, कपाल मुण्डन गर्नु हुँदैन, बडा नियम कडा छ। अनि त्यस्तो प्रकारले यो पवित्र पावन कथालाई श्रवण गर्ने। बिहान सूर्य उदय हुँदाखेरि आफ्ना सारा कार्यहरू समाप्त गरेर मण्डपमा अब देव देवताहरूको पूजनका निमित्त पितृ कार्यहरू गरेर देव कार्यमा प्रवेश गर्ने। देव कार्यमा पनि सबैभन्दा पहिले भगवान गणेशजीको जुन पूजा आराधना हो त्यो गर्दै गर्दै अनि यो कार्यक्रमलाई अगाडि बढाउनु पर्दछ। अनि मण्डपमा गएर सम्पूर्ण पाञ्चायन देवताहरूको जुन स्थापना भएको हुन्छ ती सारा देवताहरूको पूजन गर्ने र विष्णु भगवानको पूजनहरू गर्ने, पितृहरूको पूजन गर्ने, अनि गएर भगवानको स्वरूप सम्झेर भागवत रूपी ग्रन्थमा पूजा आराधना गर्ने, तुलसी मञ्जरी अर्पण गर्ने, तिल तुलसीहरूले पूजा गरेर अनि श्रीफल लगेर भगवानमा समर्पण गर्नुपर्दछ। र यो भागवत रूपी ग्रन्थलाई अक्षर नसम्झेर स्वयं भगवान श्री कृष्णको अंश हो यो, भगवान श्री कृष्णको यो मूर्ति हो भनेर सम्झिनु पर्दछ र अनि यसरी पूजा गर्नुपर्दछ। अनि यसरी आफू शिर राखेर भगवान प्रति क्षमा याचना गर्नुपर्दछ कि हे भगवान, मैले जानेर वा अन्जानमा जे जस्ता कार्यहरू गरे कतिपय त्रुटिहरू भए होलान्, अब यी सारा कुरालाई के क्षमा दिनुहोस् भनेर स्वीकार, मैले अर्पण गरेको चिज हो त्यसलाई स्वीकार गरिदिनुहोस् प्रभु भनेर भगवानमा लगेर श्रीफल समर्पण गर्नुपर्दछ। त्यसमा पनि के भनिएको छ भने बिहानको समयमा आफूले नित्य कर्म गरेपछि केही न केही चन्दनका टीका लगाइएको हुनुपर्छ। गायत्री मन्त्र नजपिकन अरू पूजा आजा गर्छु भन्यो भने त्यसको फल पाइँदैन। ऊर्ध्वपुण्डम विहीनास्तु, जसको शिरमा ऊर्ध्वपुण्ड छैन अथवा कुनै न कुनै भगवानको पूजन गरेको चन्दनको टीकोसम्म निधारमा छैन र म देव कार्य गर्छु अथवा कथा श्रवण गर्दछु वा पाठ श्रवण गर्दछु र म मुक्त हुन्छु भनियो भने त्यो कहिल्यै सम्भव हुँदैन। छोरी मान्छेले त सिन्दुरको टीको लगाएको हुन्छ, त्यसले गर्दा दोष कटिन्छ, तर छोरा मान्छेको त त्यो हुँदैन। अनि बिहान उठेर आफूले नित्य आफ्ना कर्महरू गरिसकेपछि केही न केही टीको लगाउनै पर्छ। खाली निधारले श्रवण गरेको कथाको पुण्य पाइँदैन। अनि यसरी शुकदेवको स्वरूप सम्झेर अनि सारा मण्डपमा आवाहन गरेर स्थापना गरेर राखिएको देव देवताहरूको पूजा गरेर अनि शुकदेव व्यासको पूजन गर्नुपर्दछ। यो श्रीमद् भागवत महापुराणमा जम्मा मण्डपमा चारवटा द्वारहरू हुन्छन्। त्यो चारवटा द्वार रक्षकका निमित्त भनेर चारजना ब्राह्मण अरू पनि वर्ण गरिएको हुनुपर्दछ र एकजना गणेश स्वरूप विघ्न आदिहरूलाई निवारण गर्नका लागि एकजना गणेश, दुईजना व्यास र उपव्यास र अनि चारजना द्वारपाल गरेर एउटा भागवतको आयोजना गर्दा जम्मा 7जना ब्राह्मण वर्ण गरिएको हुनुपर्छ सप्ताहमा। अनि यसरी बिहान सूर्य उदय हुँदादेखि आफ्ना सम्पूर्ण कार्यहरूलाई पूर्ण गरेर यो कथा स्थलमा मण्डपमा प्रवेश गरेर सारा देवदेवताहरूको पूजन यजनहरू कर्म गरिसकेपछि यो कथालाई श्रवण गर्ने। मध्याह्ने घटिकादयम, मध्याह्नको समयमा 2 घडी यो कथालाई विश्राम गर्नुपर्दछ। बेलुका पनि 2 घडी दिन बाँकी रहँदैखेरि यो कथालाई विश्राम गर्नुपर्छ, सूर्य अस्तय हुनुभन्दा अगाडि नै। अनि सम्भव भए त के भनेको छ भने भोजन आदि पनि सूर्य हुँदै गरिसक्नुपर्छ। धेरै राति 7, 8, 9 बजाउन हुँदैन भनेको छ नीतिशास्त्रमा। तर के गर्ने, सबै ठाउँमा त्यो नियम पालना गर्न सकिँदैन। तर सूर्य उदय हुनुभन्दा अगाडि भोजन गर्ने। अब यस्ता बेलामा गर्न नहुने कार्यहरू, कस्तो चिजहरू खाने कस्तो चिजहरू नखाने भन्ने प्रसङ्गमा घृतपानं पयपानं कृत्वाम्बे शृणुयात् सुखम। एक नम्बरमा यो 7 दिनसम्म भगवानका गुणानुवादहरू श्रवण गर्दा घिउ खाएर बस्ने रे, अर्थ नखानु अरे। घृतपानं पयपानं, अचेल त ग्यास्ट्रिकको गुण अलिकति खायो भने त बिमारी परिन्छ। अचेल त्यसरी त्यो घिउमा बल गर्नु हुँदैन धेरै, तर पहिले पहिले नै बनाएको शास्त्र हो नि त यो। पहिले पहिलेका बाहरले पचाउनुहुन्थ्यो अनि त्यतिखेर बनेको शास्त्र हो। तर घृतपानम पयपानम, अनि अचेल त महँगो पनि छ एक त, अर्को कुरो खाँदा गानो ग्यास्ट्रिकमा लाग्छ, कति बिमारी परिन्छ, त्यसले गर्दा हुँदैन है। घृतपानम एक नम्बरमा घिउ खाएर बस्ने, त्योबाट सम्भव भएन भने के गर्ने भन्दा पयपानम, दुध मात्रै पिएर बस्ने अरे। अनि त्योबाट पनि सम्भव भएन भने के गर्ने भन्दा फलाहार खाएर बस्ने। तर यो कलियुग हो, मनुष्यको प्राण भनेको अन्नमा अल्झिएको हुन्छ अरे। अलिकति भए पनि अन्न खायो भने ठिक भयो, फलाहार खायो भने एक दिनभन्दा दोस्रो दिनदेखि आफ्ना हात खुट्टै लुला हुन थाल्छन् अरे क्या। अनि त्यसले गर्दाखेरि कथामा विघ्न पर्छ। त्यस कारणले के गर्ने त भन्दा एक टाइम भोजन गरोस् भनेको छ। कति सजिलो हेर्नुहोस् त। फेरि बिहानदेखि बेलुका एकैचोटि भेट्टायो भनेर धेरै लोड गर्न पनि हुँदैन, टोयलेटमै बास हुन्छ, कथा सुन्नमा विघ्न पर्छ। अनि यो खाँदै नखानु पनि भनेको छैन, किनभने कथा सुन्न भनेर बस्यो, पेट कोही कोही गएर बज्न थाल्यो, ध्यान चित्त जति पेटतिर जान्छ अनि के कथा सुन्छ त्यसले, हो कि कथामा मन जाँदैन।
त्यस कारणले गर्दाखेरि आफ्नो शरीरको ख्याल गरेर मात्रै एक टाइम भोजन गर्दा पनि गर्नुपर्दछ। अनि यो सप्ताह जम्मा 7 दिनसम्मको यो प्रसङ्ग कथाहरूलाई श्रवण गर्दाखेरि भरिसके भूमिमा शयन गर्नु, उच्च खाटहरूमा, उच्च बिस्तराहरूमा त्यस्तामा शयन नगर्नु। खाने बेलामा मेरो झर्के थाल कता गयो नभन्नु अरे क्या, टपरामा खानु अरे भरिसके। आज त खुवाइ नै परेन नभन्नु, झर्के थाल त्यागिदिनु भरिसके यो 7 दिनसम्म टपरामा खाने शुद्ध हुन्छ, भुइँमा शयन गर्ने। अनि त्यस कारणले गर्दा अब यस्ता बेलामा अरू अरू पनि धेरै नियमहरू बताएको छ। विष्णु दीक्षा विहीनानाम नाधिकारम कथा श्रवे, जसले विष्णु दीक्षा लिएको छैन, यानि गायत्री मन्त्र हामीले पाएर पनि जसले जप गरेका छैनौँ भने नि त्यो व्यक्तिले कथा सुन्दाखेरि पनि त्यसको फल पाइँदैन। त्यस कारणले गर्दा विष्णु दीक्षा विहीनानाम नाधिकारम कथा श्रवे, हुन त त्यस्ताले सुन्ने अधिकारै पनि छैन भनेछ, अथवा सुनिहाले तापनि त्यसको फल पाउन सक्दैन भनेर भनेछ। अनि यसरी यो भागवत रूपी जो कथा ग्रन्थ हो त्यसलाई श्रवण गर्दा दुई दलम मधुतैलम च गरिष्ठान्न तथैव च, उम्रिँदा दुईपट्टि बिहा भएर यसो भएर उम्रिने चिजहरू भए र त्यो खान हुँदैन, मह खान हुँदैन, तेल खान हुँदैन, घिउकै भुटुन खानु होला। गरिष्ठ चिज फलाहार त हो नि भनेर धेरै त्यो हुन्छ नि तरुलहरू, गोदुमा अचेल त गहुँको पिठो पनि हुन्छ भनेर सुक्खा रोटी, यो पनि धेरै खान हुँदैन। त्यस्ताले पनि गरिष्ठ गर्ने चिजहरू, भावदोषम, भावदोष, रूपदोष, गन्धदोष, यी लसुन, प्याज, टमाटर आदि भनेका यी अन्तर्गत पर्दछन्। भावदोष, रूपदोष र गन्धदोष यस्ता प्रकारका चिजहरू पनि मुख्य श्रोताले त्यो चिजहरूलाई खान हुँदैन। अनि यसै गरी यो 7 दिनसम्मको अवधिमा कामं क्रोधमदं मानं मत्सरं लोभमेव च दम्भं मोहं तथा द्वेषं दूरयश्च कथाव्रतिः। काम, क्रोध, लोभ, मोह, मात्सर्य र दम्भ यी हाम्रा शत्रुहरू हामीले पालेर बसेका हुन्छौँ नि शरीरमा। यस्तालाई चाहिँ यो 7 दिनसम्म शरीरमा राख्नै हुँदैन। कामुक स्वभाव हुनु हुँदैन, रिसाउन हुँदैन यो बेलामा, मद, मान, अपमान, मानहरू, सम्मानहरू खोज्न हुँदैन। अनि यस्ता चिजबिजहरूलाई चाहिँ अलग्गै राखिदिनु पर्दछ। किनभने हुन त यो संसारमा कता कता अलिकति केमा चित्त बुझ्दैन, अलिकति रिस राग त बढ्छ नै, तर पनि यो सप्ताहको अवधिमा चाहिँ त्यसलाई अलग्गै छोडिदिनुपर्छ अरे। तर के गर्ने, यी 5वटा औँला एक आपसमा छन् र त यिनीहरू मिल्दैनन् अरे, झगडा परेछ अरे के एकपल्ट। यी 5वटा औँलाको कतै नभएर झगडा परेछ। अब हाम्रो यो झगडालाई कसले साम्य गर्ला भनेर यी 5वटा औँला चाहिँ भगवान नारायणको शरणमा गएछन्। किन आएका तिमीहरू भन्दा हेर्नुहोस् न, कान्छी औँलो भन्दो रहेछ अरे, म सबैभन्दा यत्रो शक्तिशाली छु, मैले भनेको कोही पनि मान्दैनन् भनेर भन्दो रहेछ। अर्कोलाई सोध्नुहुन्छ, ऊ पनि भन्दो रहेछ म शक्तिशाली, 5वटा आफ्ना ठाउँमा मै ठुलो मै ठुलो भन्दो रहेछ। अब त्यो कान्छी औँलो हेर्दा छोटो छ, सानो छ नि, त्यसलाई सोध्नुभएछ नारायण भगवानले, तिमी के कति कारणले ठुलो छौ र? हेर्दा त सबैभन्दा कान्छा छौ नि त भन्दा होइन, म सबैभन्दा ठुलो। किनभने प्रभु हजुरको त्यो गोवर्धन पर्वत 7 दिनसम्म मैले यही औँलाले उठाएको होइन भने त्यत्रो गोवर्धन पर्वत अरू कसैले उठाउन सकेको थियो त? त्यस कारणले गर्दा म ठुलो, तर मैले भने यिनीहरू मान्दैन। अब अर्को औँलालाई गएर सोध्नुभयो नि, तिमी के कति कारणले गर्दा ठुलो भन्दा महाराज, भगवानलाई चन्दन हजुरलाई समर्पण गर्दाखेरि मै अगाडि सर्छु होइन, अनि कुनै पनि शुभ कार्य होस्, शुभ कार्यमा पूजनका बेलामा औँठी पनि मैले धारणा गर्नुपर्छ होइन, त्यस कारणले गर्दा म ठुलो। अर्कोलाई गएर सोध्नुभयो, तिमी के कति कारणले ठुलो भन्दा म सबैभन्दा लामो छु नि त, अनि सबैभन्दा ठुलो म भनेर अर्कोले भनेछ।
अनि त्यो बुढी अमला नजिकैको यो हुन्छ नि, यसलाई सोध्नुभयो तिमी के कति कारणले ठुलो भन्दा, प्रभु हजुरको त्यो सुदर्शन चक्र त मैले बोकेर हिँड्नुपर्छ नि, सुदर्शन चक्रलाई बोक्ने त मै हुँ नि, त्यस कारणले गर्दा म ठुलो हुँ भन्छ। अर्कोलाई गएर सोध्नुहुन्छ, अनि तिमी चाहिँ किन नि भन्दा, हेर्नुहोस् न यी पाँचवटा मध्येमा सबभन्दा मोटो मै छु नि त, जेठो पनि हुँ, अनि मैले भनेको यिनीहरू चारवटा मान्दैनन् भनेर त्यो बुढी अम्ला हुन्छ नि बिच अन्तिमको, उसले भनेछ। यी चारवटाको कतै नभएर झगडा परेपछि अब यिनीहरूलाई साम्य गर्नु अब कसरी गर्ने त भन्दा, ल ठिकै छ, तिमीहरूको झगडालाई म साम्य गर्छु, ल जाऊ तिमीहरूले एउटा एउटा लड्डु बनाएर लिएर आऊ त भनेर पाँचवटा अम्लालाई पठाउनु भएछ। एउटा अम्लाले के को लड्डु बन्थ्यो, कान्छी अम्लाले पनि सम्भव भएन, अर्कोले पनि भएन, अर्कोले पनि भएन, सबै त्यसै आयो। अनि खोइ त भन्दा सम्भव भएन। लु त्यसो भए तिमीहरू पाँचैवटा गएर मिलेर एउटा बनाएर ल्याउ त भनेपछि अनि ती पाँचैवटा अम्ला भेला भएर एउटा लड्डु बनाएर ल्याए। भने सज्जन, हुन त यी पाँचवटा अमलाको त एउटै हातमा छँदा त कता कता मनमुटाव हुन्छ भने झन् यो संसार हो, केमा चित्त बुझ्दैन, अलिअलि खट्टपट्ट त भइहाल्छ अघि। तर भए तापनि यस्तो यो महान कार्य हामीले आयोजना गरेका छौँ। 7 दिनसम्म चाहिँ यो सबै रिस राग द्वेष आदिहरूलाई चाहिँ देखाउन हुँदैन, प्रकट गर्न हुँदैन। र यो अर्को कुरा, स्त्री राजाम महताम निन्दाम, यो वैष्णव जनहरूको निन्दा गर्न हुँदैन, ब्राह्मणको निन्दा गर्न हुँदैन, गुरुजीको निन्दा गर्न हुँदैन, स्त्री जातिको निन्दा गर्न हुँदैन। यो सप्ताह यज्ञ जबसम्म समाप्त हुँदैन। र रजस्वला नारीहरूले पनि कथालाई श्रवण गर्नु पर्यो भने कर्ताको सन्मुख भएर यो कथालाई सुन्न हुँदैन, अलि दायाँ बायाँ बसेर यो कथालाई श्रवण गर्नुपर्दछ, तर सन्मुखमा बसेर कथा सुन्न हुँदैन। यो 7 दिनसम्मको जुन अवधि, त्यो बेलामा कथा श्रवण गर्दा सत्यम शौचम दया मौनम, सत्य बोल्नु पर्दछ, नुहाई धुवाई गरेर सधैँभरि पवित्रता अपनाउनु पर्दछ, दया सबैमा गर्नुपर्दछ, मौन भनेको धेरै बोल्न हुँदैन। अब हातमा माला लिएर ओम नमो भगवते वासुदेवाय भनेर बोल्नुपर्छ, अरू फाल्टो बोल्न हुँदैन, धेरै ठुलो स्वरले कराउन हुँदैन। र यसै गरी यस्ता यस्ता नियमहरू अपनाउनु पर्दछ। विशेष गरिकन जो दरिद्री छन्, क्षयरोगी छन्, अरू अरू पनि पाप कर्ममा सधैँभरि लागिरहेका छन्, सत्कर्मबाट वञ्चित भएका छन्, जसका एउटा सन्तान भएर अरू सन्तान हुँदैनन्, जसका हुँदै नाश हुँदै गर्छन् भने यस्ता यस्ता जुन व्यक्तिहरूले, नारीहरूले पनि विशेष गरिकन यो भगवानको यो पवित्र पावन जुन कथा हो त्यसलाई श्रवण गर्नुपर्दछ। अनि यसरी बेला बेलामा भगवानको नाम सङ्कीर्तनहरू हुन्छन्, त्यो बेलामा जय शब्द, नम शब्द, शङ्ख शब्दम चकारे जय जयकार गर्नुपर्दछ, शङ्ख ध्वनि गर्नुपर्दछ, नाम सङ्कीर्तनहरूको बेलामा ताली बजाउनु पर्दछ, सके जानै उठेर नाच्नु पर्दछ, नाच्न आएन भने झ्याम झ्याम ताली चाहिँ बजाउनु पर्छ है, किनभने यो भगवानको गुणानुवाद हो। यस्ता बेलामा जसले जानी नजानी उठेर नाच्छ नि, अर्को जन्ममा बैशाखी टेक्नु पर्दैन, नभए त एउटा हातले बैशाखी टेकेर पो आउनुपर्छ है। अनि जसले यो बेलामा भगवानको भक्तिमय भजनमा ताली पड्काउँछ नि, अर्को जन्ममा दुईटै हात भएर आउँछ, नभए त बुढी औँला रहँदैनन्, डुँडे भएर आउँछ। अब त्यस कारणले गर्दाखेरि यो भगवानको भक्तिमय जो भजन हो, जसले जोडसँगले जय जयकार गर्छ नि, अर्को जन्ममा पनि बोल्न सक्ने क्षमता भएर आउँछ, नभए त के हुन्छ हुन्छ। त्यस कारणले गर्दा भगवानको यो भक्तिमय भजन अनुष्ठान जो हो त्यो बेलामा चाहिँ त्यस्ता प्रकारले यो कथालाई श्रवण गर्नु। अनि जबकि यो कथाको उद्यापनको जुन समय हुन्छ, विष्णु सहस्र नामहरूद्वारा तिल तुलसीहरू अर्चन गर्नु। अनि प्रत्येक दशम स्कन्धको पूर्वार्धको ऋचाद्वारा त्योबाट सम्भव नहुँदाखेरि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रद्वारा यो दशांश हवन गराउनु पर्दछ। यो 18,000 श्लोकले युक्त भएको ग्रन्थ छ भागवत। त्यसको दशांश हवन गर्नुपर्दछ, तर्पण मार्जन गर्नुपर्दछ। अनि 12 जना ब्राह्मणलाई त्यो उद्यापनको समयमा द्वादशान ब्राह्मणान पश्चात भोजनै मधुपायसै, खीर र महको भोजन गराउनु भनेर भनेको छ। अनि त्यस पछाडि सुवर्णहरू दक्षिणाहरू दिएर सन्तुष्ट बनाउनु र आफ्नो हातबाट लेखिएको भागवतको ग्रन्थ 32 मासा सुनको सिंहासनमा राखेर जसले दान गर्छ त्यसको पनि ज्यादै ठुलो महत्त्व बताइएको छ। अनि सनकादि कुमारहरूलाई सुतजी महाराजले यो सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै जानुभयो। अनि भन्नुहुन्छ, महाराज यो भागवत भनेको यस्तो ग्रन्थ हो, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। यो वेद रूपी वृक्षमा फलेको फल हो भागवत। र हे पृथ्वी तलमा रहेका रसिक जन हो, हे भावुक जन हो, जसले यो भागवत रूपी वेद हो, त्यसलाई कथा हो, त्यसलाई आस्वादन गर्दछन् भने ती सम्पूर्ण चराचर जीवहरू मुक्तिको बाटोमा जान्छन् भनेर यस्ता प्रकारले वर्णन गरेको छ। र यो श्रीमद् भागवत महापुराण भनेको रसिक जनहरूको, वैष्णव जनहरूको तिलक भनेर भनिन्छ भागवतलाई। श्रीमद्भागवतं पुराण तिलकं यद् वैष्णवानां धनं यस्मिन् पारमहंसमेव ममलं ज्ञानं परं गीयते। वैष्णव जनको तिलक भनिन्छ भागवतलाई। र यसै गरी यो भागवत भनेको हुन त हाम्रो संसारमा कस्तो छ अरे भने बाबु अब गीता पुज्नुपर्छ है भनेर बुवा आमाले भन्नु भने अरे 80 वर्ष नभई गीता पुज्ने बेला भएको छैन भन्ने छौँ नि अघि। बाबु अब वैष्णव बन्नुपर्छ है भन्यो भने अहिले बेला भएको छैन, 60 कटेपछि मात्रै हो, धर्म कर्म गर्ने बेलै भएको छैन भन्छौँ नि हामी। तर हेर्नु सज्जन, यो बेला गर्ने यो बेला नगर्ने भन्ने कुरा छैन त्यसमा। भक्त ध्रुवले प्रहलादले सानैमा भगवानको भक्ति गरेर आफ्ना 21 कुलको उद्धार गर्दै आफू पनि मुक्त हुनुभयो भने यो श्रीमद् भागवत महापुराणलाई पछि लगाउँला पछि सुनौला भनेर हुँदैन। किनभने भोलि भन्दा भन्दै भोलि आएन भने के गर्ने? मान्छेको जीवन यति दिनै बाँच्छ भन्ने फिक्स छैन। त्यस कारणले गर्दा सत्कर्म जति गरिहाल्नुपर्छ। काल करे सो आज करे, आज करे सो अब। भोलि गर्छु भनेर साँच्नु हुँदैन। भोलि गर्नेलाई आज गर्ने, आज गर्नेलाई पनि एकैछिनमा गरिहाल्ने। यो सत्कर्मलाई साँच्नु हुँदैन। पछि उतै स्वर्गमा गएर सुनौला नि यो भागवत भन्यो भने पाइँदैन स्वर्गमा। स्वर्गे सत्य च कैलासे वैकुण्ठे नास्यतम रसः। स्वर्गमा पनि छैन, सत्यलोकमा पनि छैन, कैलाशमा पनि छैन, वैकुण्ठमा पनि छैन भागवत। किनभने देवताहरूले उहाँ दुम्मै नराखिकन यो पृथ्वी तलमा पठाइदिनु भयो। किनभने जति पनि मनुष्यहरूले राम्रा नराम्रा कर्म भनेको त यहीँ रौन्जेली गर्ने न हो। अनि यहाँबाट आफूले गरेका कर्मबाट अनि एकदम सच्चिएर मात्रै देवलोक जाने हो। त्यस कारणले गर्दा हे पृथ्वी तलमा रहेका रसिकजन हो, अब यो सत्य कर्म गर, भागवतलाई श्रवण गर भनेर यो भनिएको छ। सुखदेव महाराजले राजा परीक्षितलाई यो भागवत सुनाउँदा प्रहलाद महाराज आउनुभयो, इन्द्र आउनुभयो, नारदजीले आएर वीणा बजाउनुभयो, इन्द्रले मृदङ्ग बजाउनुभयो, सनकादि कुमारले जय जयकारहरू गर्नुभयो, कीर्तन गाउनुभयो। अनि यस्ता प्रकारले यो पवित्र पावन ग्रन्थ श्रीमद् भागवतको आयोजना भयो भनेर यो सारा सुन्ने विधिहरू वर्णन गर्दै रहँदाखेरि शौनक नामरेका महाराजले अनि त्यहाँ प्रश्न गर्नुभयो सुतजीसँग, गुरुदेव अब सुके नक्तम कदा राज्ञे, अब सुखदेव महाराजले राजा परीक्षितलाई कहिले यो भागवत सुनाउनुभयो? अनि गोकर्णले धुन्धुकारी नाम भएका प्रेतलाई कहिले यो भागवत सुनाउनु भयो र नारदजीले भक्तिलाई कहिले यो भागवत श्रवण गराउनु भयो, यो सारा कथाहरू मलाई सुन्न इच्छा भयो भनेर यसरी प्रश्न गरिसकेपछि सुतजी महाराज भन्नुहुन्छ, हेर्नुहोस्, जबकि भगवान श्रीकृष्णले 125 वर्षसम्मका लागि द्वापर युगको समयको अन्तिम अन्तिम भएको थियो, 125 वर्ष बाँकी थियो, त्यो बेलामा अवतार लिनुभयो। 125 वर्ष पुरा भएर भगवानले यो पृथ्वीलाई छोडेर गएपछि अब कलियुगको समय आयो। अनि यो कलियुगको समय आउँदाखेरि 30 वर्ष व्यतीत भएको थियो। त्यतिखेर चाहिँ राजा परीक्षितलाई शुकदेव महाराजले यो भागवत श्रवण गराउनुभयो। त्यसका 30 वर्ष पछाडि अब फेरि त्यहाँ अर्को परीक्षित महाराजले कथा श्रवण गरेको केही समय केही वर्ष पछाडि गएर फेरि नवमी तिथि पारेर गोकर्ण महाराजले धुन्धुकारी नाम भएका प्रेतलाई त्यो ठाउँमा भागवतको आयोजना गरेर श्रवण गराउनुभयो। अब फेरि त्यसको 30 वर्ष पछाडि भदौ महिनाको शुक्ल पक्षको नवमी तिथिबाट सनकादि कुमारहरूले नारदजीलाई लगेर यो भागवत कथाहरू श्रवण गराउनुभयो। अनि त्योभन्दा पछाडि त्यही भागवत रूपी कथा चाहिँ ल्याएर नारदजीले ज्ञान वैराग्यले सहित भएकी भक्ति मातालाई श्रवण गराउनुभयो। अनि भक्ति माताका दुःखहरू, ज्ञान र वैराग्य जो वृद्ध अवस्थामा परेका थिए उनीहरूको दुःखलाई निवारण गर्नुभयो। भने यस्तो प्रकारको सम्पूर्ण कल्मषलाई नाश गर्ने, भवरोगलाई नष्ट गराउनेवाला। अब यो भवरोग जबकि साधारण रोग लाग्यो भने डाक्टरकोमा जाँदाखेरि उपचार लाग्छ, तर जुन व्यक्तिलाई भवरोग लाग्यो नि त्यो कतै उपाय छैन, उपचार लाग्दैन। त्यो बेलामा उपचार भनेको एउटा मात्रै भागवत हो। जसले यो भागवत रूपी ग्रन्थलाई श्रवण गरेर यसको नियम र आचरणमा रहेर जसले यो विधिहरूलाई अपनाउँछ भने त्यसको मात्रै यो भवरोग शान्त भएर जाने हो भनेर यो पवित्र पावन प्रसङ्ग यहाँ विस्तार गर्नुभयो। असारे संसारे विषय भूष सङ्गाकुलधिय क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा तुलसुधाम किमर्थं व्यर्थं भो व्रजत कुपते कुत्सित कथे परीक्षित साक्षी श्रवणगत मुक्त्युक्ति कथने। यो संसारमा जे जस्ता दुःख कष्ट आदिहरू छ, जो विषयमा निर्लिप्त भएर लागेका छन्, जसले राम्रो सङ्गतहरू प्राप्त गर्न सकेको छैन, जो दीन दुखीहरू छन्, यस्ता यस्ताका लागि कल्याण होस्, यिनीहरूको उद्धार होस् भन्नका लागि शुकदेव महाराजले यो भागवत रूपी ग्रन्थ हो यो पृथ्वी तलमा ल्याएर राखिदिनु भएको छ। आज यिनै प्रसङ्ग, यिनै कथाहरूलाई श्रवण गर्दाखेरि राजा परीक्षितले 7 दिनको दिन ब्रह्मज्ञानको माध्यमबाट आफू मुक्त हुनुभयो। किनभने उहाँलाई श्रृङ्गी ऋषिबाट श्राप परेको थियो, आजको 7औं दिनमा तक्षक नामरेको नागले डसेर मरण होस् भनेर। अनि उहाँले अनसन व्रत गर्न लाग्नुभयो। त्यो बेलामा शुकदेव महाराज आएर यो पावन ग्रन्थ भागवतको आयोजना गर्नुभयो र उहाँले यो शरीर भनेको नाशवान हो, तर यो आत्मा भनेको अविनाशी हो। यो नाशवान शरीरलाई यहीँ त्याग्नुभयो तक्षक नागको माध्यमबाट र आफ्नो आत्मा हो त्यसलाई चाहिँ दिव्य लोकमा लिएर जानुभयो भन्ने सम्मको जुन प्रसङ्ग अन्तर्गत यो श्रीमद् भागवत महापुराणलाई श्रवण गर्दाखेरि हामीले पालना गर्नुपर्ने नियमहरू र पुस्तकदानको विधि, अन्त्यमा गएर हामीले कसरी यो हवन आदिहरू कर्म गर्ने, कस्तो चिज खाने, कस्तो चिजहरू नखाने भनेर यी सारा प्रसङ्गहरू विस्तार गरेर यहाँ श्रवण गऱ्यौँ। र यिनै प्रसङ्गहरू श्रवण गरेर अघि राजा परीक्षितले पनि मुक्ति पाउनु भएको थियो भने सोही प्रसङ्ग ल्याएर यहाँ पनि वत्स गोत्रमा दिवंगत समस्त ज्ञात अज्ञात पितृगणहरूको वैकुण्ठ लोकवास होस्। रुद्रप्रसाद पितृको गोलोकधाम बास होस् भन्नका खातिर कर्ता परिवारज्यूहरूले आयोजना गर्नुभएको यो श्रीमद् भागवत महापुराण अन्तर्गत पद्म पुराणले गायन गरेर सुनाइएको महात्म्यको यो छैटौं अध्यायको प्रसङ्ग आज। हरे नमः। बोलो कृष्ण कन्हैयालालको भक्तवत्सल।